भगवान को जय, राजा रामचन्द्र भगवान को जय हो। कहाँ कथा सुन्दै थियौँ याद छ? कहाँ थियौँ गुरुजी? राम लक्ष्मणलाई बोलाउन पठाउनुहुन्छ। अब त्यो धोबीको वचन सुनेपछि रामको मन विक्षिप्त भएको छ, रामजीको मन व्याकुल भएको छ। अब कसरी जानकीलाई जनकपुरमा अयोध्यामा राख्नु भनेर राम चिन्तित हुनुभएको छ। त्यही बीचमा लक्ष्मण आइपुग्नुभयो। लक्ष्मणलाई बोलाएर भन्नुहुन्छ, लक्ष्मण, जानकीलाई झुट बोलेर तिमीले वाल्मीकिको आश्रममा लगेर राखिदिनु है, वाल्मीकिको आश्रममा छोडेर आउनु। मनमा सङ्कोच छ, कसरी लगेर छोड्नु आमालाई? किन लक्ष्मणले रामजीलाई पिता र जानकी मातालाई आमा मान्नुहुन्थ्यो। सुमित्रा आमालाई आमा त हुनुहुन्छ, बा त दशरथ हुनुहुन्थ्यो, तर जति स्नेह जति आदर माता पिता भावमा गर्नुहुन्छ लक्ष्मण राम र जानकीको त्यति छैन। अन्त आज राम स्वयं भन्दै हुनुहुन्छ जानकीलाई, तिमी छोडेर आऊ है गएर। मनमा सङ्कोच छ कसरी यो काम गर्नु, तर पनि प्रभुले भन्नुभएको हो केही न केही राम्रै होला, किन मेरा दाजुले सबै काम गर्न सक्नुहुन्छ तर धर्म विरुद्ध कार्य गर्नुहुन्न। यसमा पनि केही न केही धर्म अवश्य छ, यो धर्मकै कारण यस्तो भएको छ भनेर जानकी मातालाई लक्ष्मण घुमाउने बहानामा रथमा राखेर निस्कनुभयो। रथ अघि बढ्न थाल्यो। राम माथि अट्टालिका झ्यालमा बसेर जानकीलाई हेरिरहनु भएको छ। रामका आँखाबाट झरेका आँसुहरू कतिखेर गालाको माध्यमबाट चुइँदै चुइँदै चिउडोमा आएर कतिखेर भुइँमा झरे, रामैले पत्तो पाउनु भएन। जानकीको विदाई गर्दै हुनुहुन्छ राम। थाहा छ विधातालाई कि जानकी अब जसरी मसँग पहिले थिइन् त्यसरी रहँदिनन्। जसलाई अथाह प्रेम गर्नुहुन्छ राम, तिनलाई नै आज आफूबाट टाढा पठाउनु पर्दा ती रामको मन कति रोएको होला, तर पनि सम्हालिनु भएको छ। माथि झ्यालमा बसेर जानकीलाई हेरिरहनु भएको छ। सरासर रथ बढ्न थाल्यो। बढ्दै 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 रथ बढ्दै बढ्दै घनघोर वनमा रथ रोकियो। लक्ष्मण भन्नुहुन्छ, आमा मलाई दाजुको आज्ञा थियो हजुरलाई यहीँसम्म मात्र ल्याएर छोड्नु भनेर। दाजुको आदेश थियो हजुरलाई यही वनको बीचमा छोडेर आउनु भनेर। यति भनेर जानकीलाई ओह्राल्नुहुन्छ। माता जानकी भन्नुहुन्छ, लक्ष्मण किन झुट बोलिरहेका छौ, किन मजाक गरिरहेका छौ? यो झुट बोल्ने बेला हो, यो हाँसी मजाक ठट्टा गर्ने बेला हो? लक्ष्मण हात जोडेर घोडा टेकेर भन्नुहुन्छ, आमा म झुट बोलिरहेको छैन। आमा दाजुको आज्ञा छ हजुरलाई छोडेर आउनु भनेर, म त त्यही आज्ञा पालन गरिरहेको छु। जानकी केही बोल्नु भएन, शिर निहुर्याएर बस्नु भएको छ। लक्ष्मण रथमा बस्नुभयो। रथ लिएर अब लक्ष्मण निस्कन थाल्नुभयो। अब जानकी एक्लै त्यो घनघोर अनकन्टार वनमा हुनुहुन्छ।
चारैतिर दृष्टि डुलाउनु भयो जानकीले। जब चारैतिर दृष्टि डुले, चारैतिर घुमेका दृष्टि जब एक जग्गा गएर अडियो, जानकीका मनमा अनेक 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 प्रश्नहरू आउन थाले। म को हुँ? म यहाँ किन छु? म को हुँ? जानकी, राजा जनककी छोरी, जो जनकपुरको त्यो दिव्य महलमा खेल्ने गरेकी राजकन्या, ती जानकी हुँ म, जसले महलबाट आफ्नो गोडा कहिले बाहिर धरिराखेकी थिइन। म जानकी हुँ? के म रानी सीता हुँ, जो अयोध्या चक्रवर्ती सम्राट पृथ्वीपति राजा दशरथ की बुहारी, मर्यादा पुरुषोत्तम राम की श्रीमती सीता हूं म, अयोध्या की रानी हूं म। आज यो अनकान्टार वनमा म एक्लै छु, न मेरा अगाडि कोही छन् न मेरा पछाडि कोही छन्, म को हुँ? हिजोसम्म त्यो सुख सहेलम आनन्दमा बसेकी म जानकी आज यो अनकान्टार वनमा मनमा अनेक अनेक तर्कनाहरू खेल्न थाले माता जानकीको। यही अनेक अनेक तर्कनाहरू खेलिरहँदा, मनमा कुरा खेलिरहँदा कतिखेर जानकीका ती भावहरू आँखाको कुनाबाट बग्दै बग्दै गालाको बाटो हुँदै ओठसम्म आइपुगेर कतिखेर भुइँसम्म चुइन लाग्यो। जानकीले नै पत्तो पाउनु भएन। त्यो आँसुको ढिक्का तल चुइन लागेको थियो। यहाँ सन्तले भाव व्यक्त गर्नु भएको छ। जब माता जानकीको आँसु चुइन लागेको थियो, भगवान वाल्मीकि पुग्नुभयो, आफ्नो कमण्डलु अगाडि गर्नुभयो, माता जानकीको चुइन लागेको आँसु आफ्नो कमण्डलुमा थाप्नुभयो। दौडिँदै गएर त्यो कमण्डलुमा आँसु थाप्ने बित्तिकै यहाँ ब्रजका सन्तहरू, अवधका सन्तहरूले भाव दिनुभएको छ, सीताको आँखाबाट शोक रूपमा बसेको त्यो आँसु नै जब वाल्मीकि भगवानले कमण्डलुमा थाप्नुभयो, त्यही एक थोपा आँसु नै श्रीमद् वाल्मीकि रामायण बराबर भएर आएको छ। त्यही एक थोपा आँसुकै 24,000 श्लोक वाल्मीकि भगवानले रचना गर्नुभयो भनेर पनि सन्तहरूले भाव दिने गर्नुहुन्छ। मनै मन भगवान वाल्मीकिले जानकी मातालाई दण्डवत गर्नुभयो, जानकी माताले पनि प्रणाम गर्नुभयो। सबै कुरा थाहा छ भगवान वाल्मीकिलाई, सबै थाहा छ यी जानकी हुन्, रानी हुन् भनेर। तर पनि भगवान वाल्मीकि गएर सोध्नुहुन्छ, देवी तिमी को हौ? जानकी आँखाभरि आँसु पार्दै भन्नुहुन्छ, प्रभु अहिले भर्खर त्यही कुरा सोचिरहेको थिएँ, म को हुँ, म किन हुँ, म यहाँ के का लागि छु भनेर त्यही सोच्दा सोच्दै आँखा रसाए हजुर आइपुग्नुभयो। म को हुँ मलाई थाहा छैन प्रभु। वाल्मीकिले सोध्नुभयो, तिम्रो घर कहाँ हो? जानकी भन्नुहुन्छ, प्रभु न टेक्ने थलो छ मेरो, न समाउने हाँगो छ मेरो, म त केही नभएकी हो प्रभु, मेरो केही छैन, म अनाथ हुँ। वाल्मीकि भन्नुहुन्छ, देवी आफूलाई अनाथ नभन, अनाथ त्यो होइन जसका कोही पनि छैनन्, अनाथ त्यो हो जसले कसैलाई पनि नाथ मान्न सक्दैन, कसैलाई पनि आफ्नो आधार मान्न नसक्नेलाई अनाथ भन्ने हो। जसका कोही छैनन् उसका भोलेनाथ हुनुहुन्छ, जसका कोही नै छैनन् उसका भगवान श्रीनाथ हुनुहुन्छ, जसका कोही छैनन् तिनका लक्ष्मीनाथ हुनुहुन्छ। त्यही भएर देवी तिमीले आफूलाई अनाथ नभन्नु, किन यतिकै चिन्ता लिएर बसेकी छौ? तिमी चिन्ता लिँदै नलेऊ है। आजदेखि तिमी मेरी छोरी भयो, आजदेखि तिमी मेरी छोरी र तिम्रो नाम वनदेवी, आजदेखि तिमी वनदेवी भयो। आफ्नो आश्रममा लिएर आउनुभयो। आफ्नो आश्रममा लिएर आएर भव्य स्वागत गर्नुभयो, सबैलाई परिचय गराउनुभयो, यी मेरी छोरी हुन् है वनदेवी। त्यहाँ भएका सबैलाई परिचय गराउनुभयो, यी मेरी छोरी हुन् वनदेवी। राम्रो बस्ने व्यवस्था गराउनुभयो। सम्पूर्ण आश्रम जानकीको सेवामा तल्लीन हुन्थ्यो, किनभने जानकी गर्भावस्थामा हुनुहुन्छ भनेर, गर्भावस्थामा हुनुहुन्छ भनेर सबैले सेवा गर्थे। यति दिव्य आश्रमको वातावरण, बिहान बिहान वैदिक मन्त्रहरू उच्चारण हुन्थे। त्यो स्थान यति पावन भएको थियो वैदिक मन्त्रहरू उच्चारण गरेर। त्यहाँका एक एक लतापता पवित्र थिए। यस्तो दिव्य आश्रम, अनेक अनेक विद्वानहरू त्यो आश्रममा बस्ने गर्नुहुन्थ्यो। अलौकिक माहौल थियो आश्रमको। साह्रै आनन्दको माहौलमा गएर जानकी माता बस्न पाउनुभयो। र यहाँ सन्तहरूले भाव व्यक्त गर्ने गर्नुहुन्छ, जानकीको त्याग रामले गर्नु भएन, रामले त जानकीलाई साह्रै राम्रो स्थानमा पठाइदिनु भयो। गर्भमा सन्तान भएको बेला साह्रै राम्रो स्थानमा पठाउनु भयो। साह्रै आनन्दको वातावरण, चारैतिर भगवानका नामहरू वाचन हुन्थे, वैदिक मन्त्रहरू हुन्थे, कीर्तन हुन्थे, सत्सङ्ग हुन्थ्यो। यस्तो दिव्य आनन्दको स्थानमा माता जानकी निवास गर्न थाल्नु भएको छ। हजुरहरूका बस्दा बस्दा गोडाहरू गले होला, आमाहरूका गोडाहरू त बस्दा बस्दा गल्छन् नि त, गोडा गले होला। एउटा मिठो भजन हाम्रा सङ्गीतकार साथीहरूले हामीलाई सुनाउनुहुन्छ अनि त्यसपछि हामी फेरि अगाडिको कथामा प्रवेश गर्छौँ। यी गडेका गोडा, गलेका गोडाहरू छन् नि, भगवानको भजनमा उभियो भने नि सबै ठिक हुन्छन् अरे है। त्यही भएर आउनुहोस् एउटा मिठो भजनको आनन्द लिउँ। भक्तवत्सल भगवानको, राजा रामचन्द्र भगवानको।
हरे रामको पैतालीमा कमल फुल लेटेको सीताजीले देखेको। रामको पैतालीमा कमल फुल लेखेको सीताजीले देखेको। रामको पैतालीमा कमल फुल लेखेको सीताजीले देखेको। ल है नाचौँ है। हरे रामको पैतालीमा कमल फुल लेखेको सीताजीले देखेको। भवसागर तरौला रामकै भजन गरौला, भवसागर तरौला।
हरिबोल। हाम्रो मनकुमारी गुरुङ दिदीको र सरिता गुरुङ दिदीको सम्मान पत्र छिटो ल्याइदिनु होला है, छिटो ल्याइदिनुहोस् त सचिवालयबाट।
जय रामकै भजन गरौला, भवसागर तरौला। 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 हे भगवान रामकै भजन गरौला, भवसागर तरौला, रामकै भजन गरौँला भवसागर तरौला, रामकै भजन गरौँला भवसागर तरौला। हरे रामकै भजन गरौँला भवसागर तरौला, रामकै भजन गरौँला भवसागर तरौला, रामकै भजन गरौँला भवसागर तरौला, रामकै भजन गरौँला भवसागर तरौला तरौला। हरि
कोटी होममा झरौँ है सकेको दान गरौँ है।
सही हो। कोटी होमा झरौँ है सकेको दान गरौँ है, कोटी होमा झरौँ है सकेको दान गरौँ है। हरे कोटी होमा झरौँ है सकेको दान गरौँ है, कोटी होमा झरौँ है सकेको दान गरौँ है, कोटी होमा झरौँ है सकेको दान गरौँ है, कोटी होमा झरौँ है सकेको दान गरौँ है। हे भगवान कोटी होमा झरौँ है सकेको दान गरौँ है, कोटी होमा झरौँ है सकेको दान गरौँ है। हरे कोटी होमा झरौँ है सकेको दान गरौँ है, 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 गरौँ है। हरि।
ल जय हो, जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला सम्पूर्ण परिवारलाई।
अब घरमा बिच छ, घरमा कोही छैन गुरुजी, घर एक्लै छ भन्छौँ हामी। छोडिदिनु सबै कुराको वास्ता छोडेर आनन्दले कथा सुन्नुहोस्। अहिले बरु घरमा बसेर यहाँ कोटी होमको चिन्तन गरियो भने त्यहाँ पुण्य मिल्छ, तर कोटी होमको प्राङ्गणभित्र बसेर घरको चिन्ता गरियो भने चाहिँ नि आहा केही मिल्नेवाला छैन। त्यही भएर यहाँ तन मन दुवै यहीँ राखेर कथा सुन्न बसौँ। वाल्मीकि आश्रममा जानकी पुग्नुभयो। अब गर्भवती माता जानकी वाल्मीकिजीको आश्रममा बस्ने। अब वाल्मीकि यता रामायण लेखन पनि गर्दै हुनुहुन्छ, रामायण लेखी पनि रहनु भएको छ। यसरी रामायण लेखी पनि रहनुभएका वाल्मीकि रातभरि रामायण लेखन गर्नुहुन्थ्यो, काव्यको लेखन गर्नुहुन्थ्यो अनि दिउँसो माता जानकीलाई देखाउनुहुन्थ्यो, हेर्नुहोस् न यति मैले लेखेँ, यहाँ केही गल्ती छ कि छैन? किन माता जानकी त रामजीसँग वनमा एक एक अवस्थामा सँगै हुनुहुन्छ। अनि वाल्मीकिले नारदजीबाट सुनेर लेख्नु भएको कुरा माता जानकीले करेक्सन गर्ने गर्नुहुन्थ्यो, सच्याइदिनुहुन्थ्यो, यहाँ अलिकति ज्यादा लेख्नुभयो। यसरी माता जानकी बोल्नुहुन्थ्यो, भगवान वाल्मीकि लेख्नुहुन्थ्यो। माता जानकीले प्रत्यक्ष बसेर लेखाउनु भएको ग्रन्थ हो वाल्मीकि रामायण। यस्तो ग्रन्थ हो, माता जानकीको ग्रन्थ हो, माता जानकीको कथा हो यो। यसरी वाल्मीकि लेख्ने, माता जानकी कथा भन्ने गर्दा गर्दै श्रीमद् वाल्मीकि रामायण कथा यो काव्य तयार भयो।
चतुर्विंशत् सहस्राणि श्लोकानामुक्तवान् ऋषि तथा सर्गशतान् पञ्च षट्काण्डानि तथोत्तरम्। महर्षि वाल्मीकिले श्रीमद् वाल्मीकि रामायण रचना गर्नुभयो, जसमा 24,000 श्लोकहरू, 500 सर्गहरू छन्। उत्तरकाण्ड सहित 7वटा काण्डहरू रहेका छन्। यस्तो यो दिव्य ग्रन्थ तयार भयो। अब यता वाल्मीकिजीको आश्रममा माता जानकीलाई प्रसव वेदना सुरु भयो, प्रसूति वेदनाले सतायो। जब माता जानकीलाई यता प्रसूति वेदनाले सताउन थाल्यो वाल्मीकिको आश्रममा, बिहानैदेखि मातालाई चिन्ता भएको छ। बिहानैदेखि आमालाई व्यथाले सताएको छ। अब त्यहाँ सबै आश्रमका वरिपरि भएका गृहिणीहरू, आमाहरू सबै जम्मा हुनुभयो, वनदेवीलाई व्यथाले च्यापेको छ भनेर साध्वीहरू आउन थाल्नुभयो। यसै बीचमा अब आश्रममा प्रसूति वेदना भएको छ देवीलाई भनेर बाहिर ब्राह्मणहरू वेदका उच्चारणहरू गर्न थाल्नुभयो, यज्ञ गर्न थाल्नुभयो, होम आहुतिहरू हाल्न थाल्नुभयो। होम आहुतिहरू हाल्न थालिसकेपछि दिव्य यज्ञ भयो, वायुमण्डल पवित्र भयो। हेर्नु, अहिले हाम्रो स्थान यति वायु प्रदूषित भएको छ, त्यस्तो वायु प्रदूषित भएको स्थानलाई पवित्र गर्नको लागि जति नै वैज्ञानिक प्रक्रियाहरूबाट कोसिस गरे तापनि केही न केही कमी रहन्छ। तर त्यस्ता वायु प्रदूषण भएको स्थानमा यज्ञ गर्दाखेरि निस्किएका ती धुवाँहरूबाट त्यो वातावरण पवित्र हुने गर्दछ। र हजुरहरू पोखरावासीहरूलाई त म भन्न चाहन्छु, पोखरावासीहरू हजुरहरू खुसी हुनुहोस्। एउटा दुईटा तिनटा होइन, 100वटा कुण्डमा हवन हुन्छ। अब प्रतिदिन 100वटा कुण्डबाट निस्किएको धुवाँले पोखरा मात्र होइन, पोखराका आसपासका जिल्लाहरूको वातावरण नै अत्यन्त पवित्र गर्नेवाला छ, अत्यन्त पवित्र हुनेवाला छ। त्यति महत्व छ। अनि त्यही माथि अर्को एउटा संयोग यस्तो राम्रो जुरेको छ, हेर्नुहोस्। अहिले यज्ञ हवन कुन मन्त्रले भइरहेको छ? गायत्री मन्त्रले। गायत्री मन्त्रमा कति अक्षर छन्? 24 अक्षर छन्। अनि वाल्मीकीय रामायणमा कति हजार श्लोक छन्? 24,000 श्लोक छन्। उता गायत्री मन्त्रबाट वैदिक ब्राह्मणहरूले हवन गर्नुहुन्छ, यता तिनै गायत्रीको भाष्य स्वरूप हामी वाल्मीकीय रामायण 24,000 श्रवण गर्नेछौँ। गायत्री मन्त्रको अनुष्ठान गर्ने अधिकार वेदले सबैलाई प्रदान गर्नु भएन। गायत्री मन्त्रको अनुष्ठान गर्नका लागि केही नियमहरू बनाइएका छन्, केही नियमहरू पालना गर्नुपर्छ। विप्र हुनु पर्यो, यज्ञोपवीत हुनु पर्यो, नियममा हुनु पर्यो, आसनमा हुनु पर्यो। यी यावत नियमहरू छन् गायत्री मन्त्रका अनुष्ठानका। अब त सबैलाई सम्भव हुँदैन। त्यही भएर गायत्री 24 अक्षरको गायत्रीको वाल्मीकि भगवानले 24,000 श्लोक रचना गर्नुभयो। एक अक्षर बराबर 1000 श्लोकको भाष्य छ। हामी सबैले गायत्री मन्त्र जाप गर्ने अधिकार हामीलाई छैन। हेर्नुहोस्, गायत्री अधिकार सीमितलाई छ, सबैका आफ्ना गायत्री छन्। ब्रह्म गायत्री ब्राह्मणका छन्, क्षत्रियका आफ्ना गायत्री छन्, वैश्यका शूद्रका सबैका आफ्ना गायत्रीहरू छन्। त्यहीमाथि आमाहरूको लागि छुट्टै गायत्री छ विवाहमा प्रदान गर्ने। आमाहरूले विवाहमा गायत्री मन्त्र सुन्नुभएको हो? आमाहरूलाई थाहा छ। पहिले पहिलेकाले सुन्नुभयो, अहिलेकाल त के, अहिलेको 2 घन्टामा बिहा हुन्छ, 2 घन्टामा भएको बिहामा कहाँ गायत्री मन्त्र सुनाउनु? फोटो र भिडियोको चक्करमा सकिन्छ बिहे। अहिले त कहाँ बिहे हुन्छ, अहिले त फर्मालिटी, बस फोटो राम्रो आउनु पर्यो, फुटेज राम्रो आउनु पर्यो, बस भयो। पहिले आमाहरूलाई विवाहमा गायत्री मन्त्र सुनाइन्थ्यो। सबैका आफ्ना गायत्रीहरू छन् जुन हामीले सुनिरहन्छौँ। अहिले त यस्तो विकृति आएको छ, लाउड स्पिकरमा गायत्री मन्त्र, भजन बनाएर गायत्री मन्त्र, सबै नाच्ने गायत्री मन्त्रमा नाच्न पनि थालिसकेका छौँ हामी। जसले पनि गायत्री मन्त्र, त्यो गर्नु हुँदैन। गायत्रीको आफ्नो नियम छ, जसले पाए त्यसले गायत्री, सबैका आफ्ना गायत्री छन्। आफ्नोमा ढुक्क भएर आफ्नो मन्त्रलाई उजागर गराउन, जागृत गराउन, सिद्ध गराउन। भजन गाउने होइन मन्त्रको, गायत्री मन्त्रको भजन गाउनु हुँदैन। आज दिव्य मन्त्रको यत्रो यहाँ यज्ञ अनुष्ठान भइरहेको छ। अब त्यो मन्त्र सबैलाई अधिकार नभएको हुनाले त्यही मन्त्रको सार स्वरूप 9 दिनसम्म हामी यहाँ 24,000 श्लोक श्रवण गर्नेछौँ। एक मन्त्रको, एक अक्षर मन्त्रको 1000 श्लोक बराबर यहाँबाट हजुरहरूले कथा सुन्नुहुन्छ। यो कस्तो मिठो संयोग, गायत्री कोटि होम अनि त्यसमा पनि श्रीमद् वाल्मीकि रामायण। माता जानकीलाई प्रसव वेदनाले सतायो। जो प्रसव वेदनाले सतायो, ब्राह्मणहरू हवन गर्न थाल्नुभयो, चरु हवन हुन थाल्यो, यज्ञ हुन थाल्यो, स्वस्ति वाचन हुन थाल्यो, कोही नाम सङ्कीर्तन गर्न थाल्नुभयो, कोही कीर्तन गर्न थाल्नुभयो। मानौ त्यो प्रसुति गृह होइन, देवालय भएको छ आज वाल्मीकि आश्रम। मातालाई प्रसुति व्यथाले सताएको छ, तर बाहिर भजन कीर्तन हुन थालेको छ। यो लाग्छ कि कुनै मठ मन्दिर साधु सन्तको मठमा छौँ हामी। त्यस्तो यता केही बेरमा माता जानकीले सूर्यवंशका धरोहरहरूलाई जन्म दिनेवाली हुनुहुन्छ। त्यही बेला माता जानकी मनमा सोच्न थाल्नुभयो, मैले जन्म दिने त मात्र सीताका सन्तान या रामका सन्तान मात्र होइनन्, मैले जन्म दिने त सूर्यवंशका ती प्रतापी वीरहरूलाई जन्म दिन लागेकी छु। अनि मैले जन्म दिएका बालकहरू ऋषिको आश्रममा जन्मिए भने यी बालकहरूमा त साधु सन्तको जस्तो गुण आउला, किन स्थानले फरक पार्छ। बच्चाको जन्म कहाँ हुन्छ त्यो जन्म स्थानको पनि ठुलो भूमिका हुन्छ स्वभावमा। जस्तो अहिले म उदाहरण दिन्छु, हेर्नुहोस्। पहिले पहिलेका बालबालिकाहरू घरमै जन्मिन्थे, हो नि? घरमै आमाहरूले सन्तानलाई जन्म दिनुहुन्थ्यो, हस्पिटल लानु पर्दैन थियो। घरमा जन्म हुन्थ्यो, हस्पिटल लानु पर्दैन थियो। त्यही भएर त्यो बेला जन्मेका बच्चाहरू त्यति धेरै बिरामी हुँदैन थिए। अब अहिलेको के छ, हस्पिटलमै जन्म छ अनि के हुन्छ हस्पिटल दौडाऊ, के हुन्छ हस्पिटल दौडाऊ। जन्मभूमि सबैलाई प्यारो हुन्छ नि त। त्यो जन्मभूमिको प्रभाव हुन्छ क्या सन्तानमा, जन्मिएको बच्चामा। माता जानकी सोच्नुहुन्छ, मैले यो ऋषिको आश्रममा मेरो छोराछोरीलाई जन्म दिएँ भने यिनीहरूमा त ऋषिको स्वभाव आउँछ, अनि ऋषिको स्वभाव आयो त काम छैन, किनभने राजा बन्नुपर्ने बच्चाहरू ऋषि भयो भने त काम भयो त भएन नि त। मनमा चिन्ता लागिरहेको थियो, कोही न कोही त हुनु नि यहाँनिर सूर्यवंशका। त्यही क्षत्रिय गुण हुन्थ्यो भन्ने सोचिरहनु भएको थियो। त्यही बेला एउटा घटना घट्यो। कस्तो लीला भयो भने अयोध्यामा राजा राम हुनुहुन्छ, राज्य गरेर बस्नु भएको छ। कस्ता राम? वियोगी राम, वियोगमा बस्नु भएको छ जानकी माताको। अयोध्यामा एउटा खबर आयो, प्रभु मथुरामा एउटा राजा छ, दुष्ट राजा, दैत्य राजा, त्यसको नाम हो लवणासुर। लवण नाम गरेको असुर छ। त्यो लवण नाम गरेको असुरले धार्मिक प्रजाहरूमाथि धेरै दुःख दिइरहेको छ, अत्याचार गरिरहेको छ। त्यही भएर हजुरले केही न केही उपाय लगाउनु पर्यो। रामले भन्नुभयो, हेर मैले युद्ध गर्न छोडिसकेँ, म वियोगी भएर बसेको छु, न मेरी पत्नी छिन्, न कोही छ न कोही छ, म अब वियोगी यो बैरागी भएर बसेको मान्छेलाई युद्ध गर्न नभन। प्रभु हजुरले कोही कसैलाई पठाइदिनु पर्यो। लक्ष्मणलाई पठाउन लाग्नु भएको थियो। सोच्नुभयो लक्ष्मणलाई त मसँग वनमा गएको हुनाले सबैले चिन्दछन्, सबैले जान्दछन्, सबैले जान्दछन्। भरतलाई पठाउँ, भरतको पनि आफ्नै नाम छ, किनभने आफ्नो लागि राज्य नसोचेर मेरो लागि सोचेर भरत 14 वर्ष प्रतीक्षा गरेर नन्दीग्राममा बसेका छन्। त्यो कारणले गर्दा भरतको आफ्नो नाम छ, भरतलाई पनि सबैले चिन्छन्, तर शत्रुघ्नलाई कसैले पनि चिनेका छैनन्। त्यो भएर शत्रुघ्नलाई पठाउँछु, शत्रुघ्न तिमी जाऊ। अब यो कुरा हो त्रेतायुगको है, त्रेतायुगको कुरा चल्दैछ। रामको आशीर्वाद लिनुभयो, रामजीको आशीर्वाद लिएर अयोध्याबाट शत्रुघ्न निस्कनु भयो। अब यता शत्रुघ्न निस्कनु भयो, निस्कनु भएका शत्रुघ्नको मनमा के आयो भने पहिलोचोटि म यसरी एक्लै युद्ध गर्न जाँदैछु, पहिलोचोटि। दाजुको त आशीर्वाद लिएँ, अब भाउजूको पनि आशीर्वाद लिएर जान्छु। आखिर वाल्मीकिजीको आश्रममै त हुनुहुन्छ नि भाउजू, मेरी आमा समान भाउजू वाल्मीकि आश्रममा हुनुहुन्छ, त्यहाँ गएर भाउजूको पनि आशीर्वाद लिन्छु भनेर माता जानकीको आशीर्वाद लिन भनेर निस्कनु भयो शत्रुघ्न। रामले पठाउनु भएको होइन, तर माता जानकीको मनले सोचेको मात्र थियो कोही सूर्यवंशी आए हुन्थ्यो भनेर। मथुरा निस्कनु भएका शत्रुघ्न सरासर अब वाल्मीकिजीको आश्रमतर्फ बढ्न थाल्नुभयो। यता वाल्मीकिको आश्रममा बढ्नुभएका शत्रुघ्न माता जानकीलाई प्रसूति व्यथाले सताइरहेको छ। माता जानकी प्रसूति व्यथाले पीडित भएर छटपटाइरहनु भएको छ। त्यही बेला बाहिर आवाज आयो, घोडा चलेको। माता जानकीको कानमा त्यो घोडाको आवाज, घोडाको टापको आवाज आयो। माता जानकीले ध्यान लगाएर सुन्नुभयो, ओहो यो घोडा त सूर्यवंशको घोडा हो, यो घोडा त सूर्यवंशी घोडा हो, पक्का कोही आसपास सूर्यवंशी आउँदैछन्। त्यही बेला घोडाको टापको आवाज आइरहेको बेला, त्यही बेला आवाज आयो, शत्रुघ्न महाराजको जय हो, शत्रुघ्न महाराजको जय हो, शत्रुघ्न महाराजको जय हो। जब आवाज आयो माता जानकीको कानमा पर्यो, अरे शत्रुघ्न आउनुभयो यहाँ, शत्रुघ्न भाइ आउनुभयो, आज माता जानकीलाई व्यथाले सताइरहेको बेला शत्रुघ्न आउनुभयो। माता जानकीको मन हर्षित भयो। सुनाइदिए त्यहाँ आसपास भएका स्त्रीहरूले, आमा अयोध्याबाट राजकुमार शत्रुघ्न आउनुभएको छ। जब शत्रुघ्न आउनुभएको छ भन्ने कुरा मात्र सुन्नुभयो, माता जानकी मन्द मन्द मुस्कुराउन थाल्नुभयो, मनै मन आफ्ना श्रीमान रामलाई धन्यवाद दिन थाल्नुभयो, हे स्वामी हजुरले मलाई म वनमा हुँदा हुँदै पनि आफ्नो पति धर्म मर्न दिनु भएन, एउटा पतिले पत्नीको लागि गर्नुपर्ने सम्पूर्ण कर्म हजुरले अयोध्यामा बसेर मलाई वनमा राखेर भए पनि गरिरहनु भएको छ। हजुर आफू आउनु भएन मर्यादामा रहेर, तर हजुरले आफ्नो अंश स्वरूप भाइलाई पठाइदिनु भयो, मेरो मनोकामना पुरा गरिदिनु भयो, मेरो इच्छा हजुरले पुर्याइदिनु भयो। प्रभु हजुरलाई लाख लाख धन्यवाद नाथ, मनै मन धन्यवाद दिनुभयो। हजुरले शत्रुघ्नलाई मेरो सेवामा पठाइदिनु भयो नाथ भनेर। शत्रुघ्न बाहिर हुनुहुन्छ। यसरी बाहिर बस्नुभएका शत्रुघ्न एकछिनमा भित्र बच्चा रोएको आवाज आयो। नभन्दै त्यहाँ माता जानकीले दुईवटा छोरालाई जन्म दिनुभएको छ। कुशीलवौ तु धर्मज्ञौ राजपुत्रौ यशस्विनौ भ्रातरौ स्वरसम्पन्नौ ददर्शाश्रमवासिनौ। दुईवटा छोराहरूलाई जन्म दिनुभयो। सुन्दर बालक। भित्रबाट ती बालक रुन थाले। एउटाको नाम कुश, अर्काको नाम लव। कुशी लवौ तु धर्मज्ञौ, दुई पुत्रलाई माताले जन्म दिनुभयो। जगज्जननी जानकी माताको यसरी दुई पुत्रलाई जन्म दिनुभयो।
जय हो।
अब हामीले सुन्दा या भन्दा लव र कुश भन्ने गर्छौँ, बोल्दाखेरि लव र कुश भनेर बोल्ने गर्छौँ, तर यहाँ कुशी लवौ तु धर्मज्ञो, कुश चाहिँ ठुला छोरा हुन् भनिएको छ, लव चाहिँ कान्छा हुन्। लव कुश होइन अरे, कुश र लव अरे। यी दुई भाइको जन्म भयो। यसरी जन्म भइसक्दा अब शत्रुघ्न भित्र जानुहुन्छ। आनन्दको वातावरण छाएको छ। भित्रबाट बोलावा आयो, आउनुहोस् भनेर। शत्रुघ्न भित्र जानुभयो। आमालाई गएर प्रणाम गर्नुहुन्छ। दुई बालक ती भर्खर जन्मिएका साना शिशुहरू हातमा राखिदिनु भयो माता जानकीले शत्रुघ्नको। बालक देखेर शत्रुघ्नका आँखा रसाए। शत्रुघ्नले भन्नुभयो, आमा म त यहाँ हजुरको आशीर्वाद प्राप्त गर्नको लागि आएको थिएँ, हजुरले त मलाई दिव्य प्रसाद दिनुभयो, अत्यन्त हर्षित छु आमा। म आज सम्पूर्ण कुलको प्रतिनिधित्व गर्दै बोल्छु, यो वंशको वृद्धिको लागि म हजुरलाई के उपहार दिउँ आमा भन्नुहोस्। हजुरले हाम्रो वंश वृद्धि गरिदिनु भयो। आज मेरो दाजु यहाँ हुनुहुन्न, म दाजुको कुलको प्रतिनिधित्व गर्दै, सूर्यवंशी कुलको प्रतिनिधित्व गर्दै हजुरलाई उपहार दिन चाहन्छु आमा, के चाहनुहुन्छ मबाट भन्नुहोस्। यति सुन्दर दुई भाइ हजुरले मलाई छोरा दिनुभएको छ, म हजुरलाई के दिउँ आमा भन्नुहोस् भनेर भन्दा माता जानकी एकछिन मौन हुनुभयो। माता जानकीले भन्नुभयो, हे शत्रुघ्न, यदि मलाई तिमी दिन्छौ भने एउटा वचन देऊ। यदि मलाई केही दिन चाहन्छौ भने तिमीले मलाई वचन दिनु। शत्रुघ्न सोच्न थाल्नुभयो, आमाले के वचन माग्नु हुने हो, के वचन दिनुपर्ने हो? आमा हजुर भन्नुहोस्, आज्ञा गर्नुहोस्, हजुर जे भन्नुहुन्छ म त्यो दिन चाहन्छु। आमाले भन्नुभयो, शत्रुघ्न समय हेर, घडी हेर, पल्ला हेर, दिवस हेर, ठिक आजको दिन तर 12 वर्षपछि यही समय पुनः आउनेछ। अहिले जुन समय आयो, अहिले तिमी जुन समयमा वाल्मीकिजीको आश्रममा बसेका छौ, यो समय ठिक 12 वर्षपछि पुनः आउनेछ। यही नक्षत्र, यही दिन, यही बार, यही गते, यही महिना, यसै गरी 12 वर्षपछि जब आउनेछ, तिमी 12 वर्षपछि ठिक यही समयमा चुपचाप अयोध्याबाट यहाँ आउनु है, कसैलाई खबर नगर्नु।
कसैलाई खबर नगरिकन तिमी चुपचाप यहाँ आउनु, कसैलाई नभनिकन मलाई वचन देऊ। शत्रुघ्नले भन्नुभयो, आमा हजुरले यति दिव्य वचन दिनुभयो मलाई डर थियो, म पहिलोचोटि युद्ध गर्न जाँदैछु, लवणासुरसँग मथुरामा गएर मैले युद्ध गर्नु छ। यसरी युद्ध गर्दा मलाई मनमा डर लागिरहेको थियो कि अब के हुन्छ के हुन्छ, तर अब मलाई ढुक्क भयो, अब म बाँचेर आउँछु। किन हजुरको वचन राख्नको लागि पनि मैले 12 वर्ष त बाँच्नै पर्छ। अब 12 वर्षपछि ठिक म यही स्थानमा आउँछु आमा, हजुरले मलाई वचनको साथ साथमा आशीर्वाद पनि प्रदान गर्नुभयो भनेर शत्रुघ्न प्रसन्न हुनुभयो। अनि यो वचन दिएर त्यहाँबाट शत्रुघ्न अब निस्कनु भएको छ मथुरातर्फ। अब आजलाई यति, त्यसपछि अगाडिका कार्यक्रमहरू के के छन् अब भोलि भोलि पनि हामी यसै गरी आउनेछौँ। हजुरहरू आज एकजनाले भोलि तीनजना थपेर लिएर आउनुहोला है, पुण्य ज्यादा प्राप्त हुन्छ। यति भन्दै अस्तु, राधे राधे।
जय बोलो भागवत भगवान को राधा।
जय।